राकेशजी, बधाई छ। 64 रन तपाईँले 43 बलमा, 7 चौका 3 छक्का, एउटा इम्पोर्टेन्ट इनिङ्स थियो। अर्को इन्डमा चाहिँ धेरै राम्रो राम्रो बलर थियो होइन, दिपेश कँडेल बसिरहेको जस्तो यति राम्रो क्वालिटी बलिङको विरुद्ध तपाईँले अर्धशतक बनाउनु भयो।
अभियसली
जितमा पनि त्यो एकदमै धेरै भ्यालुएबल इनिङ्स थियो। कस्तो महसुस भइरहेछ?
सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु कञ्चनपुर राइनोजलाई, जो मलाई 2 वर्षदेखि बिलिभ गरेर एज अ ओपनर खेलाइराखेको छ। अगाडि वर्षहरूमा मैले स्टार्ट पाएर त्यो कन्भर्ट गर्न सकेको थिएन। Team coach and managers and senior प्लेयरहरूले motivate गर्दै हुनुहुन्थ्यो कि गएर टाइम ल्याऊ, आफै स्कोर बन्छ। त्यही जस्ट प्लान थियो, त्यही प्लानलाई एक्जिक्युट गरेँ।
एकदमै ओपनिङ पार्टनरसिप पनि एकदमै राम्रो भयो होइन? तपाईँको के के सल्लाह हुँदै थियो दुई ब्याट्सम्यान बिच?
हाम्रो जस्तै हाम्रो दुईजना सेम सेम ब्याट्सम्यान हौँ होइन, अब लुज बल आयो भने स्कोर बन्छ। त्यही भएर शुभले राम्रो स्टार्ट दिएपछि मैले सिङ्गललाई कन्भर्ट गरेर शुभ अट्याक गर्छ, म मेरो काम हुन्छ इनिङ बिल्डअप गर्नको लागि।
त्यस्तो क्वालिटी बलरहरू थियो, अलिकति डर सर लागेको थिएन कि?
होइन, खेलिसकेको छु, एज अ धेरै वर्षदेखि खेलिरहेको छौँ। सबैको एज अ भिडियोहरू हेरिराखेको हुन्छौँ होइन। प्लान हामीले गरेर आएको थियौँ, जुन प्लान हामीले मैदान ग्राउन्डमा गएर एक्जिक्युट गऱ्यौँ, त्यो सबभन्दा ठुलो कुरा हो।
अब म्याच चाहिँ एकदमै एक्साइटिङ भयो नि, लास्ट ओभरमा झन्डै झन्डै रुपेश सिंहले जिताइ नै सकेको थियो होइन?
धेरै नै क्यापेबल ब्याट्सम्यान हुन्, हाम्रो जिल्लाका हुन्, सिराहा जिल्लाकै क्याप्टन पनि हुन्। ऊमाथि धेरै नै त्यस्तो एट्याकिङ ब्याटिङ छन् र ऊ जति सक्दोमा हुन्छ भने मैले लास्टमा 24 रन भए पनि उसले हान्न सक्छ भन्ने मलाई पनि विश्वास थियो। तर हाम्रो उमेशले धेरै नै राम्रो बोलिङ गर्यो।
धेरै राम्रो बलिङ गर्यो।
त्यस्तो एट्याकिङ ब्याट्सम्यानको अगाडिमा 17 रन डिफेन्ड गर्नु भनेको धेरै ठुलो कुरा।
कस्तो थियो त्यो बेलाको त्यो प्रेसरको माहौल कस्तो थियो टिममा त्यो?
एज अ के होइन, जित्छौँ हामीलाई त्यस्तो केही थिएन। बल टप्पामा फ्याँक्नको लागि भन्ने त्यो जस हामीले गऱ्यौँ, त्यो म्याच जित्यौँ र त्यही प्रेसर थिएन, किनकि हामीलाई अर्को म्याचहरू छन्, यो म्याच हामीले त्यस्तो थिएन। तर जित्दाखेरि 2 पोइन्ट अभियसली आउँछ। अब टिमको मोटिभ धेरै, टिम माहौल पनि राम्रो हुन्छन्।
अब बलियो टिमलाई हराएपछि चाहिँ टिमको माहौल कस्तो छ यो प्रतियोगिता?
अहिले धेरै नै अब हामीले अर्को अर्को टिमलाई यो रिदमलाई अझै कन्टिन्यू गर्नुपर्छ। हाम्रो टिमको माहौल यस्तै छ।
टिम हेर्दाखेरि चाहिँ अब यो आजको जितपछि टुर्नामेन्ट नै जित्छु भन्ने अथवा फाइनल पुग्छु भन्ने त्यस्तो केही विश्वास छ अहिले अब?
अभियसली जो पनि आउँछ यहाँ खेल्नको लागि टुर्नामेन्ट जित्नकै लागि आउँछ र नेक्स्ट इयर पनि हामी रनर अप भएको थियो र योपल्ट हामी ट्रफी उचाल्ने मनसाइले पनि आएको छौँ।
धन्यवाद र बधाई छ।
Thank you so much.